प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारको ध्यान नीति तथा कार्यक्रम अनुरूपको बजेट निर्माणमा केन्द्रित रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा स्वतन्त्र ऊर्जा उत्पादक संघ इप्पानको 22औं वार्षिकोत्सव कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री दाहालले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा पनि निजी क्षेत्रलाई पर्याप्त सम्बोधन गर्न जोड गरिएको बताउनुभयो। उहाँले ऊर्जा क्षेत्रमा ढुक्क भएर लगानी गर्न आग्रह गर्दै संरक्षण, समन्वय, सहजीकरण र सहजताका लागि सरकारले हरसम्भव प्रयास गर्ने बताउनुभयो। प्रधानमन्त्री दाहालले तेस्रो लगानी सम्मेलनबाट लगानी भित्र्याउनका लागि स्वदेशी तथा विदेशी लगानीकर्तामाझ बलियो र सकारात्मक सन्देश प्रवाह भएको जिकिर गर्नुभयो। उहाँले लगानी प्रवर्धनमा बाधक देखिएका ऐनहरू अध्यादेश मार्फत संशोधन गरिएका कारण पनि अब लगानीका लागि दुविधा राख्नुपर्ने परिस्थिति क्रमशः अन्त भएको बताउनुभयो। साथै उहाँले सरकार निजी क्षेत्रको प्रवर्धनका पक्षमा रहेको पनि बताउनुभयो।
सफलता हो भन्ने कुरा प्रष्ट भइ नै सकेको छ। सायद यही कारणले इपानको तर्फबाट तपाईहरुले आज मलाई अभिनन्दित हुने अवसर पनि प्रदान गर्नुभयो। यसका लागि पनि म तपाईहरुलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु, बधाई भन्न चाहन्छु। मेरो चीन भ्रमणको सन्दर्भमा पनि उत्तरी छिमेकीसँग पनि ट्रान्समिसन लाइनहरू बनाउने र बिस्तारै विद्युत व्यापारको विषय पनि अगाडि बढाउने सहमति, सैद्धान्तिक सहमति पनि भएको छ। यो बिजुली निर्यातको दीर्घकालीन सम्झौता ऊर्जा विकासका लागि माइलस्टोन हुनेछ भन्ने म विश्वास व्यक्त गर्दछु। यसले ऊर्जा विकासका लागि ढोका खुलेको छ र छिमेकी मुलुक भारत मात्र होइन, अर्को छिमेकी मुलुक बङ्गलादेशले समेत नेपालको बिजुली आयात गर्ने गरी प्रक्रिया अगाडि बढाइसकेको छ। पदार्थको आयात घटाउँदै जाने र विद्युतीय उपकरण र सवारी साधनलाई प्रोत्साहन गरी विद्युतको खपत बढाउँदै जाने सरकारको योजना छ। तसर्थ देशको विकास र समृद्धिका निम्ति सबभन्दा महत्त्वपूर्ण र सम्भावनायुक्त क्षेत्र विद्युत नै हो भन्ने वैचारिक स्पष्टताका साथ हामी अगाडि बढिरहेका छौँ। आन्तरिक खपत तथा निर्यातका लागि सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको ऊर्जा उत्पादन नै हो। यसका लागि तपाईहरूको भूमिका सबैभन्दा महत्त्वपूर्ण छ। प्रवाहित भएको छ। मलाई लाग्छ हामी सबैले यो महसुस गरेका छौँ। लगानी प्रवर्धनमा बाधक देखिएका ऐनहरू अध्यादेश मार्फत संशोधन गरिएका कारण पनि अब लगानीका लागि दुविधा राख्नुपर्ने परिस्थिति क्रमशः अन्त्य भएको छ। यो कुरा मलाई लाग्छ तपाईहरू निजी क्षेत्रसँग सम्बन्धित सबैले अध्यादेश मार्फत संशोधन गरेको, ताकि त्यसले एउटा सकारात्मक वातावरण बन्न सकोस्। यस क्रममा निजी क्षेत्रले उठाउँदै आएका कतिपय मागहरू सम्बोधन भएका छन् र बाँकी मागहरूलाई समेत क्रमशः सम्बोधन गरिँदै जाने कुरा पनि म तपाईहरूलाई स्पष्ट गर्न चाहन्छु। तपाईहरूले वर्षामा बिजुली खेर जाने समस्याबारे कुरा उठाउनु भएको छ। विस्फोटक पदार्थको समस्या पनि अहिले पनि राख्नु भएको छ। विगतमा पनि मलाई विभिन्न रूपमा तपाईहरूले यो विषय उठाइराख्नु भएको छ। बाढी पहिरो प्रभावितहरूलाई सहुलियतमा भएको ढिलाइबारे पनि कुरा राखिराख्नु भएको छ। विभिन्न कारणले आयोजनाको व्यापारिक उत्पादन मिति पछाडि सरेको र त्यसको म्याद थपबारे पनि कुराहरू भइरहेका छन्।
प्रधानमन्त्री दाहालले विद्युत निर्यातको दीर्घकालीन सम्झौता ऊर्जा विकासका लागि कोसे ढुङ्गा हुने बताउनुभयो। उहाँले नेपाल विद्युत आयात गर्ने मुलुकबाट विद्युत निर्यात गर्ने मुलुकमा रूपान्तरित भएको जिकिर गर्नुभयो। उहाँले स्वदेशभित्रै विद्युत खपतका लागि समेत धेरै योजना र कार्यक्रम अघि बढाइरहेको बताउनुभयो। पेट्रोलियम पदार्थको आयात घटाउँदै जाने र विद्युतीय सवारी साधनलाई प्रोत्साहित गरी विद्युत खपत बढाउँदै जाने सरकारको योजना रहेको बताउनुभयो।